शिक्षा सेवा आयोग माध्यामिक र आधारभूत तह अन्तर्गत प्रथम पत्रको लागि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो यस अनलाइन तयारी क्लासमा तपाईहरुलाई स्वागत गर्दछौँ। हामी यस युट्युब च्यानलबाट निरन्तर विभिन्न किसिमका शिक्षा सेवा सम्बन्धी विभिन्न खण्डहरू प्रस्तुत गरिरहेका छौँ र विभिन्न एकाइ वाइज हामीले सम्पूर्ण प्रश्न उत्तरहरू, विभिन्न वस्तुगत प्रश्न उत्तर र विभिन्न जानकारीमूलक भिडियोहरूलाई सर्टकट तरिकाले हामीले यस युट्युब च्यानलबाट निरन्तर प्रस्तुत गएका छौँ। र आजको यस खण्डमा रहेको छ खण्ड घ अन्तर्गत हाम्रो संविधान र शिक्षा नियमावली सम्बन्धी एकाइ 3बाट निर्माण गरिएको यो आजको खण्ड रहेको छ। आज एकाइ 3बाट रहेको छ, जुन चाहिँ शिक्षा नियमावली 2059 को बारेमा आज हामी यहाँ डिस्कस छलफल गर्नेछौँ। यहाँ सम्बन्धी विभिन्न जानकारी, एकदमै महत्त्वपूर्ण जानकारीहरू चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्नेछु र सँगसँगै विभिन्न वस्तुगत प्रश्न उत्तरहरू पनि रहेका छन्। ती वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह तपाईँहरूको माझ प्रस्तुत पनि गर्नेछु। र यदि तपाईँले अहिलेसम्म एकाइ 2, 3 हेर्नुभएको छैन, शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरूका सम्पूर्ण एकाइहरू तपाईँले हेर्नुभएको छैन भने त्यसबाट तपाईँलाई भरपूर्ण एकदमै राम्रो तयारीको लागि सहयोगपूर्ण हुनेछ। र त्यस सँगसँगै विभिन्न मोडल सेटहरू पनि हामीले निर्माण गरेका छौँ र प्रस्तुत पनि गरिसकेका छौँ यस युट्युब च्यानलमा। तपाईँले त्यो मोडल सेट हेरेर तपाईँले विभिन्न टेस्टहरू भनौँ न एउटा आफ्नो तयारीलाई बलियो आधार बनाउन सक्नुहुन्छ। अब लाग्यौँ शिक्षा ऐनसम्म, शिक्षा नियमावली सम्बन्धी, जुन शिक्षा नियमावली 2059 को बारेमा छ। शिक्षा ऐन 2028 को बारेमा पूर्व भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँले यदि हेर्नुभएको छैन भने सम्पूर्ण भिडियो हेरेर राम्रोसँग तयारी गर्नुहोला। र कस्तो लाग्छ हाम्रो यो भिडियोहरू, यो अनलाइन क्लासका यो अनलाइन तयारी चाहिँ सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको कमेन्ट र सुझाव सल्लाह अनुसारका विभिन्न भिडियोहरू हामी निर्माण गर्नेछौँ र तपाईँहरूले लाइक सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरूको हौसला अनुसार नै विभिन्न भिडियोहरू, तयारी भिडियोहरू निरन्तर प्रस्तुत गर्नेछौँ। अब लाग्यो एकाइ 3 को शिक्षा नियमावली 2059 अन्तर्गत सबैभन्दा पहिला हामी यहाँ छलफल गर्नेछौँ शिक्षा नियमावली 2059 का संशोधन भएका विभिन्न तिथिमितिहरूको बारेमा। सबैभन्दा पहिला शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशित मिति भनेको 2059 2 महिना 16 गते चाहिँ प्रकाशित गरिएको हो भने अब यसको चाहिँ पहिलो संशोधन भएको छ। यहाँ पहिलो संशोधन 1 नम्बरमा रहेको छ। शिक्षाको पहिलो संशोधन नियमावली 2060 मा भएको थियो भने यसको मिति रहेको छ 2060 साल 3 महिना 4 गते भएको थियो। 2060 साल 3 महिना 4 गते। त्यसै गरी दोस्रोमा रहेको छ शिक्षाको दोस्रो संशोधन नियमावली 2060 साल 2060 12 महिना 16 गते भएको थियो। र तेस्रो रहेको छ तेस्रो संशोधन नियमावली 2062 चाहिँ 2062 साल 2 महिना 25 गते भएको थियो। अब हामीलाई यसबाट के कसरी सोध्न सक्छन् भने शिक्षाको पहिलो संशोधन निम्न तलका मध्ये कुनमा भएको थियो अथवा तलका मध्ये कुन सही छ। शिक्षाको पहिलो संशोधन नियमावली 2059 कहिले चाहिँ संशोधन, पहिलो संशोधन कहिले भएको थियो भनेर सोध्न सक्छ। नेपाल राजपत्रमा प्रकाशित कहिले भएको थियो भनेर सोध्न सक्छ होइन। त्यसैले अब यहाँ रहेका छन् तेस्रो पनि भइसक्यो 2062 साल 2 महिना 25 गते। हामी यसलाई यसो सम्झिने कोसिस गरौँ। 2060 मा पहिलो संशोधन भएको थियो जुन चाहिँ 3 महिना 24 गते भएको थियो है। त्यसै गरी 60 मा नै 12 महिना 16 गते चाहिँ तपाईँको के भएको थियो, दोस्रो संशोधन भयो। तेस्रो संशोधन 62 2 महिना 25 गते, चौथो संशोधन 2066 5 महिना 17 गते र पाँचौँ संशोधन रहेको छ 2067 5 महिना 21 गते भएको थियो भने छैटौँ संशोधन पनि 2067 साल 10 महिना 9 गते भएको थियो। त्यसै गरी सातौँ संशोधन 2069 9 महिना 29 गते थियो भने अन्तिम एउटा आठौँ संशोधन शिक्षा नियमावली 2059 चाहिँ आठौँ संशोधन भएको थियो 2071 सालमा 71 1 महिना 29 गते शिक्षा नियमावली 2059 आठौँ पटक संशोधन भएको थियो। यसमा चाहिँ विशेष गरी यहाँ रहेका छन् शिक्षा ऐन 2028 को दफा 19 ले अधिकार प्रयोग अनुसार यहाँ विभिन्न किसिमका रहेका छन्। यसमा चाहिँ तपाईँको के रहेको छ भने नेपाल सरकारले दिएका नियमहरू बनाएको छ र छ शिक्षा नियमावलीमा। अब शिक्षा नियमावली 2059 मा परिच्छेद कतिवटा छन् त 33वटा परिच्छेदहरू रहेका छन् भने परिच्छेद 33वटा, नियम 195वटा, अनुसूची कतिवटा छन् त 33वटा रहेका छन्। अनुसूची 23वटा है। परिच्छेद 33, नियमहरू 195 र अनुसूची 23वटा रहेका छन्। यी जानकारी तपाईँले प्रस्तुत गरे र अहिलेसम्म नियमावली संशोधन सहितका 2059 का विशेषताहरू के के छन् त, के के को विभिन्न किसिमका के के गरे हैन, यसका विशेषताहरू 2059 नियमावली शिक्षा नियमावली 2059 का विशेषताहरू के के रहेका छन् भन्ने विषयमा यहाँ छलफल गरिरहेका छौँ। पहिलो पोइन्टमा छ, पहिलो चाहिँ लाइनमा पटक पटक गरी 8 पटकसम्म संशोधन गरेको छ। अहिलेसम्म सब कतिपटक संशोधन गरेको छ त शिक्षा नियमावली 8 पटक गरेको छ। अन्तिम 2071 9 1 महिना 29 गते चाहिँ भएको छ 8औं पटक। त्यसै गरी दोस्रो विशेषता रहेको छ प्रावि, निमावि वा मावि विद्यालय खोल्न चाहनेले जिल्ला शिक्षा अधिकारी सक्षम समीक्ष निवेदन दिनुपर्ने पनि व्यवस्था गरेको छ। 2059 शिक्षा नियमावली 2059 ले गरेको छ। त्यसै गरी अर्को बुँदामा रहेको छ पूर्व प्राथमिक विद्यालय खोल्नका लागि गाविस वा नगरपालिकाका समक्ष निवेदन दिनुपर्ने व्यवस्था पनि रहेको छ। पूर्व प्राथमिक खोल्नको लागि चाहिँ गाविस अथवा नगरपालिका समक्ष निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको रहेछ। विद्यालयले पालना गर्नुपर्ने शर्तहरू पनि स्पष्ट किटान गरेको छ। अर्को पोइन्टमा रहेको छ विद्यालय खोल्नका लागि संस्थागत विद्यालयका सबै तहका लागि निश्चित रकम धरौटी राख्नुपर्ने व्यवस्था गरेको, तर सामुदायिक विद्यालयको हकमा माध्यमिक तहका लागि मात्र धरौटी व्यवस्था गरेको छ। जुन चाहिँ संस्थागत रहेको छ निजी विद्यालयहरूको लागि सबै क्षेत्रको लागि धरौटी राख्नुपर्ने रहेको छ भने सामुदायिक विद्यालयको लागि माध्यमिक तहको लागि मात्र धरौटीको व्यवस्था गरेको छ। प्रधानाध्यापक, निरीक्षक, जिल्ला शिक्षा अधिकारी, निर्देशक, महानिर्देशकको काम कर्तव्य र अधिकारको पनि किटान गरेको छ शिक्षा नियमावली 2059ले। गाउँ शिक्षा समिति, जिल्ला शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी पनि व्यवस्था गरेको छ। यसैगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी स्पष्ट व्यवस्था गरिएको, विद्यालयले नेपाल सरकारबाट स्वीकृत र पाठ्यपुस्तक तथा पाठ्यक्रम लागू गर्नुपर्ने पनि व्यवस्था रहेको छ। विद्यालयको पाठ्यक्रम र तथा पाठ्यपुस्तक स्वीकृति गर्ने जिम्मेवारी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई दिएको छ। विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तकलाई स्वीकृत गर्ने जिम्मेवारी कसलाई दिएको छ त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई दिएको छ। त्यसै गरी अर्को बुँदामा रहेको छ विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई समकक्षता निर्धारण गर्नका लागि मान्यता तथा समकक्षता निर्धारण समितिको व्यवस्था गरेको छ। अर्को बुँदामा रहेको छ प्राथमिक कक्षा अन्तर्गत कक्षा 3 र 5 का विद्यार्थीहरूको सिकाइ उपलब्धि शिक्षण गर्नका लागि प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण सम्बन्धी व्यवस्था पनि गरिएको छ। त्यसै गरी अर्को रहेको छ निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण गर्न निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समिति, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको परिचालन र नियन्त्रण गर्नको लागि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समिति पनि गठन गरेको छ। अर्को पोइन्टमा रहेको छ दूर शिक्षा समितिको गठन, काम, कर्तव्य र अधिकार पनि उल्लेख गरेको छ। विशेष शिक्षा सम्बन्धी नीति निर्माण र व्यवस्थापन गर्नका लागि विशेष शिक्षा परिषदको पनि व्यवस्था गरेको छ। अर्को पोइन्टमा रहेको छ विद्यालय प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह गरी 3 तहमा विभाजन गरिएको शिक्षा नियमावली 2059 को रहेको छ। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 3 तहमा बाँडेको छ शिक्षा नियमावली 2059ले। प्रत्येक तहका विद्यालयका शिक्षक प्रथम र द्वितीय, तृतीय श्रेणी गरी 3 तहमा विभाजन गरेको छ। प्राथमिक विद्यालयमा महिला शिक्षकको पदको सम्बन्धमा पनि व्यवस्था गरेको छ। यसैगरी अर्को पोइन्टमा रहेको छ विद्यालयको प्राज्ञिक र तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्न हरेक विद्यालयमा एकजना प्रधानाध्यापकको व्यवस्था गरिएको र प्रधानाध्यापकको नियुक्तिका मापदण्ड, प्रधानाध्यापकका काम, कर्तव्य र अधिकार पनि उल्लेख गरेको छ। अर्को पोइन्टमा रहेको छ प्रधानाध्यापक करार शिक्षक नियुक्ति गर्न विद्यालयमा शिक्षक छनौट समितिको व्यवस्था पनि गरेको छ। र यसै गरी अर्को पोइन्टमा रहेको छ नियमावलीमा शिक्षकको तलब भत्ता, सञ्चय कोष, चाडपर्व खर्च, उपचार खर्च, शिक्षकले पाउने बिदा, निवृत्तिभरण आदि सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। अर्को पोइन्टमा रहेको छ विद्यालयका शिक्षक र विद्यार्थीको आचार संहिता नियमावली नै उल्लेखित गरेको छ। उचित र अर्को पोइन्टमा रहेको छ उचित र पर्याप्त कारण भएमा शिक्षकलाई नसिहत दिने, बढीमा 5 वर्षसम्म तलब वृद्धि र 2 वर्षसम्म बढुवा रोक्का चाहिँ गर्न सकिने व्यवस्था पनि यसमा रहेको छ। भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य नठहरने र ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने सजाय पनि यो नियमावलीमा व्यवस्था गरेको छ।
नठहरिने र ठहरिने दुईटा प्रकारले चाहिँ बर्खास्त पनि गर्न सकिनेछ। अर्को पोइन्टमा चाहिँ रहेको छ एकदमै महत्त्वपूर्ण पोइन्ट, विद्यालयलाई क ख ग घ गरी चारवटा श्रेणीमा वर्गीकरण गर्ने प्रावधान 2000 शिक्षा नियमावली 2059 ले व्यवस्था गरेको छ। अर्को पोइन्टमा रहेछ विद्यालयले हरेक वर्ष जिल्ला शिक्षा कार्यालयबाट नियुक्ति लेखा परीक्षणबाट विद्यालयको लेखा परीक्षण गराउनु पर्ने, सामाजिक परीक्षण समितिको मार्फत विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्नुपर्ने व्यवस्था पनि यस शिक्षा नियमावली 2059 मा यस्ता विशेषताहरू रहेका छन्। यी विशेषताहरूबाट विभिन्न किसिमका यो कुन कसको विशेषता अथवा यो के हो भनेर मेन मेन पोइन्टहरू मैले यहाँ नोट गरेको छु। यसै तरिकाले तपाईँहरूलाई सोध्न सक्छ। अब रहेका छन् शिक्षा नियमावली 2059बाट शिक्षक सेवा आयोगमा सोधिन सक्ने विशेष वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्। हामीलाई चाहिँ बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन् भने यहाँ मैले चाहिँ वस्तुगत प्रश्न उत्तर त्यसैले नै तपाईँको के हुन्छ त बहुवैकल्पिकमा राखेर हामीलाई सोध्न सक्छ। सो शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भएको? 2059 2 महिना 16 गतेदेखि लागू भएको। शिक्षा नियमावलीको पहिलो संशोधन कहिले भएको थियो त? 2060 साल 3 महिना 24 गते भएको थियो। त्यसै गरी शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्न चाहनेले अनुमतिका लागि कति समय अगाडि गाउँ शिक्षा समिति वा नगरपालिकाको सिफारिससहित जिसी जिल्ला शिक्षा अधिकारी सक्षम समीक्षा निवेदन दिनुपर्ने व्यवस्था रहेको छ भने यसको सही एन्सर रहेको छ शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगाडि चाहिँ अनुमतिको लागि चाहिँ निवेदन पेश गरिसकेको हुनुपर्छ। 4 नम्बरको प्रश्न रहेको छ पूर्व प्राथमिक विद्यालय खोल्न चाहने अनुमतिका लागि कति समय अगावै सम्बन्धित गाविस वा नगरपालिका समक्ष निवेदन दिनुपर्ने हुन्छ। पूर्व प्राथमिक खोल्नको लागि चाहिँ गाविस नगरपालिकामा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाडि चाहिँ रहन्छ। यहाँनिर एकदमै झोकिने प्रश्न रहेको छ। जस्तै कुनै पनि यदि थप गर्न चाहेको भनौँ न विद्यालय खोल्न चाहने अनुमतिको लागि चाहिँ तपाईँको विद्यालय खोल्न चाहने अनुमतिको लागि चाहिँ तपाईँको 3 महिना अगावै जिसिएमा पेश गर्नुपर्छ भने पूर्व प्राथमिक खोल्नको लागि चाहिँ गाविस तथा नगरपालिकामा 2 महिना अगावै पेश गरेको हुनुपर्छ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि। 5 नम्बर प्रश्न रहेको छ सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था शिक्षा नियमावलीमा गरेको छ भनेको छ। उपत्यका तथा तराई क्षेत्रमा 50 एक कक्षामा हुनुपर्छ भने पहाडी क्षेत्रमा चाहिँ 45, हिमाली क्षेत्रमा 40 जनाको यो चाहिँ विद्यालयमा प्रत्येक कक्षामा चाहिँ विद्यार्थी हुनुपर्ने व्यवस्था चाहिँ शिक्षा नियमावली 2059 मा रहेको छ। 6 नम्बरको प्रश्न रहेको छ प्राथमिक र न्यून माध्यमिक विद्यालय खोल्ने स्वीकृति कसले प्रदान गर्दछ? प्राथमिक र न्यून माध्यमिक विद्यालय खोल्ने स्वीकृति कसले प्रदान गर्दछ भने जिसी जिल्ला शिक्षा अधिकारीले प्रदान गर्दछ। 7 नम्बरको प्रश्न, सुगम क्षेत्रमा संस्थागत विद्यालय खोल्न अनुमति लिँदा विद्यालय सञ्चालन सुरक्षा बापत कति रकम धरोटी राख्नुपर्ने व्यवस्था शिक्षा नियमावलीले गरेको छ भनेको छ। प्रावि, निमावि, माविलाई क्रमशः प्राविलाई चाहिँ संस्थागत विद्यालय खोल्नको लागि 50,000 छ भने निमाविलाई 1,50,000, माविलाई 2 लाख चाहिँ धरोटी राख्नुपर्ने, सुरक्षा बापत धरोटी राख्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा गरेको छ। त्यसै गरी 8 नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुठीको रूपमा विद्यालय खोल्नका लागि शिक्षा नियमावली कति प्रकारका गुठीहरू व्यवस्था गरेको छ त भने दुई प्रकारका रहेका छन्, निजी र सार्वजनिक गुठी। 9 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक शैक्षिक गुठीका रूपमा विद्यालय सञ्चालन गर्न कम्तीमा कतिजना गुठियार हुनुपर्दछ? कतिजना गुठियार हुनुपर्दछ? 5 जना गुठियार हुनुपर्दछ। 10 नम्बर प्रश्न, कुनै विद्यालयको कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति समय अगाडि जीसीअ समक्ष निवेदन दिनुपर्छ? कुनै थप चाहिँ कक्षा चलाउनु पर्यो भने कम्तीमा 2 महिना अगाडि नै जीसीअ समक्ष निवेदन पेश गर्नुपर्ने हुन्छ। 11 नम्बरको प्रश्न रहेको छ, शिक्षा विभागको प्रमुखलाई के भनिन्छ? महानिर्देशक। शिक्षा विभागको प्रमुखलाई महानिर्देशक भनिन्छ है, निर्देशक, महानिर्देशक भनिन्छ, महानिर्देशक। 12 नम्बर प्रश्न, विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गराउने काम कसको हो?
विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने र गराउने काम कसको हो त? शिक्षा विभाग र महानिर्देशकको हो। शिक्षा विभाग र महानिर्देशकको हो। 13 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कति वर्षको उमेर पुगेको हुनुपर्दछ? 25 वर्षको हुनुपर्दछ। 14 नम्बरको प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घको कार्य समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ त? 11 जना रहेका छन्। 15 नम्बरको प्रश्न, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति वर्षको हुन्छ त? 2 वर्षको हुन्छ। 16 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ। 17 नम्बरको प्रश्न रहेको छ, विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम वा पाठ्यपुस्तक तथा अन्य सहयोगी शैक्षिक सामग्री लागू गरे वा नगरेको सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्ने काम कसको हो? क्षेत्रीय शिक्षा निर्देशक र जीसीएको हो। 18 नम्बरको प्रश्न, विदेशी शैक्षिक वा यहाँनिर खा भएको छ, वा हुनुपर्ने, वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गरी गर्ने समितिको अध्यक्ष को हुन्छ भनेको छ। अध्यक्ष यहाँ को हुन्छ भनेको छ। यसमा रहेको छ सहसचिव शिक्षा मन्त्रालय भनेको छ। शिक्षा मन्त्रालयको सहसचिव उच्च शिक्षा तथा व्यवस्थापन महाशाखा अन्तर्गतको भनेको छ। 19 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भने, हेर्नुहोस् है, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ त? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भने जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुन्छ त? जिल्ला विकास शिक्षा समिति चाहिँ जिल्ला विकास समितिको सभापति चाहिँ हुने गर्दछ। जिल्ला विकास समितिको सभापति अनौपचारिक शिक्षा समितिको अध्यक्ष हुने व्यवस्था रहेको छ। दूर शिक्षा समितिका अध्यक्ष को हुन्छ? शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव दूर शिक्षा मन्त्रालयको दूर शिक्षा समितिको अध्यक्ष हुने गर्दछ। अर्को रहेको छ, जिल्ला अनौपचारिक शिक्षा समितिमा मनोनित सदस्य कतिजना हुन्छ? 4 जना। 22 नम्बर प्रश्न, शैक्षिक जनशक्ति विकास परिषदका मनोनित सदस्यको पदावधि कति वर्षको रहने व्यवस्था रहेको छ? 3 वर्षको रहने व्यवस्था गरेको छ। शिक्षा नियमावली 2059 को 8औं संशोधन कहिले भएको थियो? 2071 साल 9 महिना 29, सरी 1 महिना 29 गते भएको थियो। 2071 साल 1 महिना 29 गते। त्यसै गरी 24 नम्बर प्रश्न, शिक्षा नियमावली 2059 को दफा 1 मा के को व्यवस्था रहेको छ? दफा परिच्छेद नम्बर 1 मा के को व्यवस्था रहेको छ त? संक्षिप्त नाम र प्रारम्भको बारेमा, शिक्षा नियमावलीको संक्षिप्त नाम र प्रारम्भको बारेमा चाहिँ रहेको छ। त्यसै गरी 25 नम्बरको प्रश्न, विद्यालयको कसबाट स्वीकृति पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्ने हुन्छ? नेपाल सरकारबाट। नेपाल सरकारबाट पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ लागू गर्नुपर्ने हुन्छ नेपाल सरकारबाट। 26 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्तमा प्रमाणित गर्ने र विद्यालयमा राख्न लगाउने काम कसको हो भनेको छ? विद्यालय निरीक्षणको, विनिको हो। र अर्को नम्बरको रहेको छ 27 नम्बरको, व्यवस्थापन समितिका अध्यक्षको राजीनामा कसले स्वीकृत गर्दछ? व्यवस्थापन समितिको अध्यक्षको राजीनामा सम्बन्धित व्यवस्थापन समितिले नै स्वीकृत गर्दछ। 28 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा सम्बन्धित विषयका कतिजना विशेषज्ञलाई पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रित गर्न सकिनेछ भनेको छ? बढीमा 3 जना। 29 नम्बरको प्रश्न, प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? 5 जना हुन्छन्। 2 जना पदेन र 3 जना मनोनित गरी 5 जना चाहिँ प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण समितिमा रहेका हुन्छन्। त्यसै गरी 30 नम्बरको प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मनोनित सदस्यहरू कति वर्षको हुन्छ त? 3 वर्षको। यसै गरी 31 नम्बर प्रश्न रहेको छ, एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा वा दुवै गरी 45 दिन विद्यालय बन्द रहन सक्छ भन्ने उक्त बिदा बाहेक व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिनसम्म स्थानीय बिदा दिई विद्यालय बन्द गर्न सकिनेछ भनेको रहेको छ। यसमा यो प्रश्नको एन्सर रहेको छ 5 रहेको छ है, 5 दिन चाहिँ थप गर्ने भनेको छ। धेरै ठाउँमा 12 दिन चाहिँ तपाईँको चाहिँ थप यहाँ रहेको छ कटाउने गरी। यो प्रश्न एकदमै राम्रोसँग बुझौँ। एक शैक्षिक सत्रमा हिउँदे बिदा वा वर्षे बिदा वा दुवै गरी 45 दिन विद्यालय बन्द रहने सक्छ भने उक्त बिदा बाहेक व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा थप कति दिनसम्म स्थानीय बिदा राख्न सकिन्छ भनेको छ। यो शिक्षा नियमावली 2059 अनुसार 5 दिन चाहिँ रहेको छ। 32 नम्बर प्रश्न, विद्यालयको प्रशासनिक प्रमुखका रूपमा प्रत्येक विद्यालयमा कसले काम गर्दछ भनेको छ। प्रशासनिक रूपमा प्रधानाध्यापकले गर्दछ, प्रधानाध्यापक। 33 नम्बरको प्रश्न, प्रधानाध्यापकका छनौटका आधारमा न्यूनतम र माथिल्लो शैक्षिक योग्यता बापत कति अङ्क छुट्याएको छ भनेको छ। एउटा न्यूनतम आधारको रूपमा र माथिल्लो योग्यता अनुसार 15 र 10 अङ्क छुट्याएको छ, क्रमशः 15 10। 34 नम्बरको प्रश्न रहेको छ, प्रधानाध्यापक छनौटका आधारमध्ये तालिम बापत कति अङ्क छुट्याएको छ? 12 अङ्क रहेको छ। 35 नम्बर प्रश्न, प्रधानाध्यापक छनौटका आधारमध्ये नेतृत्व लिने क्षमताका बापत कति अङ्क छुट्याएको छ? 12 अङ्क छुट्याएको छ। 36 नम्बर प्रश्न, प्राथमिक विद्यालयमा 3 जनासम्म दरबन्दी भएमा 1 जना महिला शिक्षक रहने व्यवस्था छ भने कति जनासम्म शिक्षक दरबन्दी हुँदा 2 जना महिला शिक्षक पद रहने व्यवस्था छ भनेको छ। 3 जना हुँदा 1 जना महिला अनिवार्य हुनुपर्ने हुन्छ प्राथमिक तहमा भने 7 जना पुरुषहरू हुँदा 2 जना महिला हुने व्यवस्था रहेको छ। यी 36वटा प्रश्नहरू वस्तुगत प्रश्न उत्तर सहित सम्पूर्ण शिक्षाका सम्बन्धी शिक्षा नियमावली 2059 सम्बन्धी केही विशेष संक्षिप्त जानकारी र वस्तुगत प्रश्न उत्तरहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। योभन्दा अरू पनि धेरै छन् परिच्छेदहरूमा विभिन्न किसिमका तलब सम्बन्धी, तलब बिदा सम्बन्धी रहेका छन्, तलब सम्बन्धी रहेका छन्, विभिन्न काम अधिकार सम्बन्धी रहेका छन्। कहाँबाट हामीलाई सोध्छ त्यो त थाहा छैन, तर पनि यहाँ यी सम्बन्धित रहेका विभिन्न पोइन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छन्। तपाईँको तयारीको लागि यी महत्त्वपूर्ण पोइन्टहरू तपाईँले अध्ययन गर्नुहोला, नोट गर्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगै बेल आइकन थिच्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि सम्पूर्ण भिडियोहरू तपाईँलाई सजिलैसँग पाउन सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र अन्य सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गरेर तपाईँले पनि सहयोग गर्नुहोला। यस्तै विभिन्न किसिमका भिडियोहरू हामी निरन्तर प्रस्तुत गर्नेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो फेसबुक पेज हिमालय एकाडेमीलाई पनि तपाईँले फलो गर्नुहोला, त्यसबाट हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ। हस् त धन्यवाद। यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि हामी नेक्स्ट 21/4 शिक्षा संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको खण्ड घ तपाईँहरूको माझ तुरन्तै हामी प्रस्तुत गर्नेछौँ। यस भिडियोबाट तपाईँहरूको माझबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।